मेरो कारणले गर्दा मेरो आमा र मेरो जीवनसाथी आज यति धेरै खुसी हुनुहुन्छ नि।
उहाँहरूको
उहाँहरूको खुसी नै मेरो खुसी हो र मेरो खुसी नै उहाँ। मेरो युट्युब च्यानलमा 2 लाख सब्सक्राइबर पुगेको उपलक्ष्यमा यति धेरै रमाइलो भयो।
मेरो
All right guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहानै उठ्ने बित्तिकै माया र मैले एक एक कप कालो चिया खाएँ र साथमा भुटेको भात।
सात
सायद प्रायः जसो नेपालीहरूको बिहानको खाजा भनेको यही त हो नि, भुटेको भात।
मलाई
मलाई त एकदमै मिठो लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ भनेर कमेन्ट गरिदिनु है।
खाजा
खाजा खाइसकेपछि हामी सिधै गयौँ भिडियो बनाउनको लागि। हामी दुईजना र मेरो क्यामेराम्यान स्यान्डी भाइ।
हजुरहरूले
हजुरहरूले हाम्रो भिडियोलाई जति पनि माया दिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद।
मलाई
मलाई मेरो डान्स भिडियोहरू बनाउँदाखेरि पुराना जमानाको मुभीहरू जस्तो बनाउन मन लाग्छ।
जब
1 मिनटको भिडियो बनाउँदाखेरि हामीलाई 1.5-2 घन्टा टाइम लाग्छ र मेहनत अनुसारको काम पनि राम्रो देखिन्छ र हजुरहरूको सपोर्ट पनि राम्रो तरिकाले पाइन्छ, त्यसैले त खुसी।
र
राम्रो पक्षलाई ध्यानमा राखेर अगाडि चल्छु र नराम्रो पक्ष भन्नेहरूको एउटा कानले सुन्छु, अर्को कानले उडाइदिन्छु।
लाग्छ
भिडियो बनाएर घर फर्किने क्रममा बाटोमै बयर फलेको रहेछ, खाएको त एकदमै मिठो भयो। र स्यान्डी भाइलाई पनि एभोकाडो चखाएको, स्यान्डी भाइलाई पनि मिठो लागेन।
र
साथीहरू सबैको आफ्नो टेस्ट हुन्छ नि त, कसैलाई राम्रो लाग्छ कसैलाई नराम्रो लाग्छ।
साथीहरू हजुरको र
मेरो सोच मिलेन भन्दैमा मैले तपाईँलाई नराम्रो भन्ने र तपाईँले मलाई नराम्रो भन्ने कुरा पनि भएन।
आज
युट्युब च्यानलमा 2 लाख सब्सक्राइबर पुगेको उपलक्ष्यमा केक मगाउन गएँ, त्यस होटेलमा गएर बटारे खाएँ र मम्मीलाई पनि मलाई कसैले वास्ता नगर्दादेखि र अहिले सबैले माया गर्दासम्म मेरो मम्मी र मेरो माया साथमा हुनुहुन्थ्यो, त्यसैले त मैले हरेक भिडियोमा उनीहरूको बयान गरेँ।
पछि खुवाए
र कोही कोही व्यक्तिले भन्ने गर्छ कि हरेक भिडियोमा गर्लफ्रेन्डको कुरा गर्यो यताउता।
गर्छु
कुरा सिम्पल छ त साथीहरू, उनी मेरो जीवन साथी हो, मैले उसको बयान नगरेर कसको बयान गर्ने?
भनेर
मैले अहिलेको समयमा आएर यति कुरा चाहिँ बुझेँ कि नराम्रो भन्ने मान्छेको कुरालाई चाहिँ साइडमा राखिदिनु पर्छ।
मैले
भोलि गएर मलाई के गाह्रो पर्दाखेरि, मलाई जरुरत पर्दाखेरि उनीहरू आएर मलाई साथ दिने होइन।
भोलि मेरो
मेरो घरको रासन खर्च, बिजुलीको बिल, पानीको बिल सबै मैले तिर्नु पर्ने। दुःख पाए नि आफैले भोग्ने हो, सुख पाए पनि आफैले इन्जोय गर्ने।
हो नराम्रो
नराम्रो भन्नेलाई भन्न दिउँ, आफू राम्रो काम गर्दै अगाडि बढौँ र आफ्नो परिवारको जिन्दगी राम्रो बनाउने हो।
आफू भोलि
भोलिको दिनमा मैले राम्रो काम गरेर मेरो आमाले शिर ठाडो गर्दै यो मेरो छोरा हो भनेर गर्वका साथ भन्न सकोस्। युट्युब च्यानलमा 2 लाख सब्सक्राइबर पुर्याउनको लागि यति धेरै मेहनत लागेको छ नि साथी।
युट्युब हजुरहरू
हजुरहरूले मेरो जर्नी हेर्नको लागि युट्युब च्यानलमा जानु होला है त, त्यहाँ स्टार्टिङदेखि अहिलेसम्मको पुरै भिडियोहरू छ। YouTube channel name Ajay Pun Magar.
चाहे
सुख होस् या दुःख होस्, आमाको खुट्टा त ढोग्नै पर्यो, आमाको आशीर्वाद लिनै पर्यो। मेरो मम्मीले पनि आशिष दिँदै हुनुहुन्छ कि धेरै पैसा कमा, धेरै नाम कमा, राम्रो काम गर।
मेरो भनेर
मान्छेहरूले प्रश्न गर्नुहुन्छ कि आमा या जीवनसाथी, यो प्रश्नको उत्तर त मसँग छैन, तर यति कुरा भन्न चाहन्छु मलाई मेरो आमाले देख्नु भएको सबै सपनाहरू पुरा गर्न छ र त्यो सपना पुरा भएको दिनमा मलाई मेरो जीवनसाथी पनि मेरो साथमा चाहिन्छ।
भनेर कि
म मेरो आमाको साथमा हुँदाखेरि आफूले आफूलाई एकदमै सुरक्षित महसुस गर्छु, आफ्नो सबै पीर चिन्ताहरूलाई भुल्छु।
म आफ्नो त्यसै
त्यसै गरी आफ्नो जीवनसाथीको साथमा हुँदाखेरि हरेक दुःखको कुराहरू सेयर गर्न सक्छु, उनी मसँग सुरक्षित महसुस गर्छिन्।
आफ्नो उनी अब
कोही कोहीले भन्लान् आमा भनेको आमा हो, आमालाई जीवनसाथीको ठाउँमा राख्ने तैँले अहिले भनेर।
सबैले
सोच्ने आफ्नो सोचाइ हुन्छ, भोगेको आफ्नो भोगाइ हुन्छ। मेरो आमाले मेरो लागि जे जे गर्नुभयो त्यो एउटा महान महिलाले मात्र गर्न सक्छ।
मेरो र मेरो
जीवनसाथीले पनि मेरो हैसियतलाई नहेरेर मेरो दुःखलाई बुझेर मलाई साथ दिएर आफ्नो हरेक कुराहरू त्यागेर मेरो साथमा आउनु, त्यो पनि कुनै महान महिलाले मात्र गर्न सक्छ।
भयो आज
2 लाख पुगेको उपलक्ष्यमा साली नानी घरमा आएको थिइन्, ब्रस ल्याउन बिर्स्या रहेछ, अब उनलाई पिङ्क ब्रसै चाहियो, त्यसैले लिएर गइदिएको, घरमा भाँडा धुँदै रहेछ।
त्यसै
अब हजुरहरूसँग भोलि भेट्छु अर्को एक्साइटिङ मिनी भ्लगको साथमा।
अब।